लेख्छ भएन, बर्बाद।
त्यो भएन, त्यो भएन।
ऊ चाहिँ मभन्दा कान्छो छ भने के हुन्छ?
तपाईँलाई बुझ्ने, तपाईँको चाहिँ नि मनलाई बुझ्ने कोही पनि नआउने भएको कारणले बाहिर जति हाँस्नुहुन्छ भित्र त्यति नै रुनुहुन्छ अरे तपाईँ।
गुरु अनि मिना दिदी दुवैजना नमस्कार, स्वागत छ।
Thank you योजना अनि लेटेस्ट नेपाल।
नमस्कार।
अनि आज चाहिँ मिना दिदी जीवनमै पहिलो पटक ज्योतिष कहाँ आउनु भएको छ र जन्ममिति समय सबै ट्याक्क मिलिसकेको छ।
एकदमै
मिलिसकेपछि तपाईँको भाग्य जस्तो जस्तो हो त्यस्तै त्यस्तै बताइदिनको लागि हामीसँग आचार्य पण्डित पुष्कर खतिवडा तयार हुनुहुन्छ, होइन त गुरु?
हजुर, म
गुरुदाई नमस्कार,
अब
पक्का तयार छु।
प्रणाम।
नमस्कार।
जन्ममिति हजुरले अघि नै गुरुलाई दिइसक्नु भएको छ।
हजुर।
तपाईँलाई मन लागेका कुराहरू उहाँले तपाईँको भविष्यवाणी गरिदिइसकेपछि तपाईँले सोध्न पनि सक्नुहुन्छ। र के के छ त आज मिना ढकालको जन्म कुण्डलीमा के छ त्यो कुरा खुलस्त रूपमा भनिदिनु हुन म आचार्य पण्डित पुष्कर खतिवडालाई अनुरोध गर्दछु।
पक्कै पनि धन्यवाद। अब उहाँ आउनुभएको छ, उहाँको कुण्डली हेर्ने अवसर यसरी अब मिडियाले पनि चाहिँ यति बेलै हामीलाई साथ दिएको कारणले गर्दा मिडियालाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँले आफ्नो जन्ममिति जन्म समय टिपाउनु भएको छ। म उहाँको जन्ममिति समय चाहिँ भन्दिनँ र उहाँ चाहिँ जेठ महिनाको शुक्ल पक्ष शुक्रबारको दिन षष्ठी तिथिमा उहाँको जन्म भएको छ र मघा नक्षत्रको दोस्रो पाउ हजुरले भेट्टाउनु भएको छ। न्वारानमा मीबाट हजुरको न्वारानको नाम हुन्छ।
गुरु एउटा कुरा काटेँ है त, यो मघा नक्षत्रको दोस्रो पाउ भनेर के बुझिन्छ मलाई खास जानकारी छैन।
हजुर, यो चाहिँ नक्षत्र विशेष गरेर हामीसँग 28वटा नक्षत्रहरू हुन्छन्।
हजुर।
अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा गर्दै हजुरको चाहिँ 28वटा नक्षत्र हुन्छन्। कुन नक्षत्रमा पर्दाखेरि चाहिँ मान्छेको कुन राशि हुन्छ, नक्षत्रको पहिलो चरण जस्तै शब्द अक्षरहरू हुन्छन्, मा, मी, मु इत्यादि, त्यो चाहिँ चरण हुन्।
हजुर।
मतलब म, मा भयो, मी भयो है, यो चाहिँ चरण हो हजुरको। हजुरको चाहिँ दोस्रो अक्षर भन्न खोजिया हो, अथवा मी चाहिँ बाट चाहिँ हजुरको पहिलो न्वारानको पहिलो अक्षर, नामको पहिलो अक्षर चाहिँ मीबाट।
ए हजुर, मेरो न्वारनको नाम नै मिना हो, मेरो नामै एउटा मात्रै छ।
हजुर, एकदमै मिलेको छ।
हजुर।
मुसक योनि, अन्त्यनाडी, राक्षसगण, मुसक नै वर्ग, क्षत्रिय वर्ण र महिष आसन हजुरको रहेको छ। म यो हजुर हजुर ठिकै छ, हुन्छ
अनि अर्को एउटा फेरि कुरा काटेँ है त, कुरा काट्न मिल्छ कि मिल्दैन होइन?
पाउनुहुन्छ, सोध्नुहोस्
हुन्छ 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 भइहाल्छ।
हो त्यही त। अनि यो अब देवगण हुनुपर्ने, मानव गण हुनुपर्ने होइन, सुन्दाखेरि डरलाग्दो राक्षस गण चाहिँ किन भयो त मेरो? म के राक्षस जस्तो हो र?
यसको बारेमा पनि भनिदिनुहोस्।
होइन, यस्तो हुन्छ, हामीसँग तिनवटा गुण हुन्छन्, देवगण हुन्छ, मानवगण हुन्छ र राक्षसगण हुन्छ।
यसको के अर्थ जान्छ? हजुर
यी मध्येमा मलाई चाहिँ सबैभन्दा मनपर्ने राक्षसगण हो।
हजुर
किनभने राक्षसगणका मान्छेहरू अत्यन्तै मिजासिला हुन्छन्, सबैलाई इज्जत गर्ने, सबैलाई सम्मान गर्ने, न्यायप्रिय हुन्छन्।
हजुर
राक्षसगणका अरूको थिचोमिचो सहन नसक्ने, अरूले गरेको अन्याय सहन नसक्ने र सबैसँग समान रूपले व्यवहार गर्ने टाइपको चाहिँ राक्षसगणका मान्छे हुन्छन्।
हजुर।
मानवगणका मान्छे अलिकति चाहिँ अलिक धेरै रिसा प्रवृत्तिका हुन्छन् भने अलिकति सेल्फिस टाइपका पनि हुन्छन् मानवगणका मान्छे, होइन।
रिसाउनु त म पनि रिसाउँछु, एकछिन रिसाउँछु होइन, सेल्फिस चाहिँ छैन फेरि म।
राक्षस यस्तो हुन्छ, राक्षसगणको मान्छेमा रिस, राक्षस गण राक्षसको भएपछि रिस त सामान्य मान्छेको नर्मल गुण नै हो रिसको कुरामा त, होइन।
हजुर हजुर
तर चाहिँ देवगण मलाई चाहिँ सबैभन्दा बढी मन नपर्ने चाहिँ देवगण हो।
हजुर
किनभने देवगणका मान्छे घमण्डी हुन्छन्, देवगणका मान्छेहरूले चाहिँ देवताको जस्तो जिन्दगी रुचाउने भइदिएको कारणले गर्दाखेरि अलिकति सबै हावापानीसँग मिल्न नसक्ने स्वभावका हुन्छन् देवगणका मान्छेहरू।
एकदम। हो, त्यो मैले नै फिल गरेको कुरा हो।
हजुर, अब हजुरको कुण्डली चाहिँ यसरी सुरु हुन्छ।
हजुर
विशेष गरेर लग्नमा पाँचौँ राशि आएर बसिदिएका छन्।
हजुर
पाँचौँ राशि भनेको सिंह राशि है, अनि लग्नमै चन्द्रमा छन् हजुरको है।
हजुर हजुर
चन्द्रमा जति अङ्कमा आएर बसिदिएका छन् हजुरको राशि त्यति नै हुन्छ, अर्थात् हजुर सिंह राशिको हुनुहुन्छ है।
हजुर
चन्द्रमा लग्नमा छन् र सूर्य पनि लग्नमै छन्। यसको कारण के हुन्छ भने यसले चाहिँ के गरायो, तपाईँको प्रभावशाली व्यक्तित्व हुन्छ। कुनै सभा सम्मेलनमा गएर बोल्ने कुरामा होस् अथवा चाहिँ साथीभाइहरूको बिचमा होस्, होइन, सबैलाई चाहिँ हजुरले एउटा लिडरसिप गरेर अगाडि बढाउन सक्ने तागत हजुरमा हुन्छ।
हजुर हजुर
प्रष्ट वक्ता अनि एकदम न्याय गरेर बोल्ने हजुरको स्वभाव हुन्छ र व्यक्तित्व पनि राम्रो हुन्छ एकदम। त्यसै पनि चन्द्रमा छन्, खाइलाग्दो हुनुहुन्छ हजुर, होइन। र एकदम हँसिलो बोलाइलो, सबैसँग ठुलो नभइकन व्यवहार गर्ने स्वभावका चाहिँ यस्ता मान्छे हुन्छन् र अलिकति कोमल हृदयका पनि हुन्छन्। अलिक छिट्टो आँसु पनि आइहाल्ने अनि छिट्टो मनमा चाहिँ अलिकति दुःख पनि लागिहाल्ने, सानो सानो कुराहरूले चाहिँ घोचिहाल्ने स्वभाव हुन्छ।
हजुर
तर क्षणमै रिसाए पनि क्षणमै खुसी भइहाल्ने चाहिँ मान्छेको, धेरै समय रिसाएर चाहिँ एकदम। अनि कस्तो हुन्छ भने चाहे जतिसुकै गल्ती गरे पनि यदि ऊ मसँग आउँदैछ भने म उसलाई माफी गरिदिन्छु भन्ने एउटा स्वभाव चाहिँ हजुरमा देखाउँछ चाहे जतिसुकै ऊ चाहिँ हजुरले उसलाई अन्याय गरेको होस् हैन, यदि ऊ चाहिँ हजुरसँग आउँछ, यदि कुरा गर्छ भने ठिकै छ, हजुर सजिलैसँग उसलाई माफ गरिदिनुहुन्छ कि।
हो,
हजुरको सबैभन्दा राम्रो पक्ष यो भयो। अनि पति स्थानमा 11औं राशि आएर बसेका छन् हैन। 11औं राशि आएर बसेको भनेको तपाईँको कुम्भ राशि आएर बसिदिए, कुम्भका स्वामी शनि, अनि शनि चाहिँ हजुरको मृत्यु स्थानमा आएर मङ्गलसँग बसिदिएका छन्।
हजुर, त्यसको अर्थ चाहिँ के हुन्छ?
त्यो यसको अर्थ चाहिँ हजुरको चाहिँ वैवाहिक जीवन त्यसै पनि राम्रो भनेन पहिलो कुरो त। अनि मुख्य कुरा चाहिँ के भइदियो भने यदि जीवनमा तपाईँले सबैभन्दा ठुलो गल्ती गर्नुभयो भने त्यो चाहिँ विवाह गर्नुभयो है।
हजुर, जे पहिलो, अब पहिलो बिहा
हो, जीवनमा सबैभन्दा पहिलो विवाह गर्नुभयो। जुन समयमा जुन तरिकाले जुन लभ म्यारिज हजुरको भएको देखाउँछ कुण्डलीमा हैन, त्यो चाहिँ हजुरको लागि जीवनमा सबैभन्दा ठुलो घातक थियो।
Bad luck.
किनभने हजुरको ग्रह यति धेरै मजबुत छन्, हजुरको ग्रह यति धेरै राम्रो छ कि हजुरको ग्रहले हजुरको पतिलाई नै आफूसँग भएको पनि सम्पूर्ण कुरा दिने हैन। जस्तै तपाईँले केही नभएको जिरो कुनै चाहिँ अलिअलि मात्रै गुण भएको ज्ञान भएको पतिसँग विवाह गर्नुभयो भने पनि हजुरमा भएका सम्पूर्ण ज्ञान र गुणहरू चाहिँ पतिमा जान्छ र पतिलाई चाहिँ राम्रो बनाइदिने अनि हजुरलाई चाहिँ ब्याकमा राखिदिने ग्रह हुन्छ।
ए हजुर
यदि त्यो नभएको थियो भने चाहिँ हजुरलाई चाहिँ यति बेलासम्ममा ठुलो सेलिब्रेटीको रूपमा हामीले देख्न पाउँथ्यौँ। यो चाहिँ हजुरको कुण्डलीले बताउने कुरा हो हैन। र त्यस्तै गरेर माङ्गलिक पूर्ण माङ्गलिक हुनुहुन्छ, 12औं घरको मङ्गल त्यो पनि शनिसँग आएर बसिदिएका छन्, 12औं घरमा मङ्गल छन्। यो मङ्गलले चाहिँ के भन्छ भने हजुरको वैवाहिक जीवन राम्रो हुँदैन। हजुरले विवाह गर्दाखेरि चाहिँ नि पहिलो कुरो त हजुरको म यही छक्क परिराखेको छु कि यत्रो लामो समयसम्म हजुरको वैवाहिक जीवन जाने नै होइन हजुरको कुण्डली अनुसार हैन।
हजुर,
त्यो चाहिँ हजुरले सायद हजुरकै बलले तानतुन पारेर यहाँसम्म धकेलेर ल्याउनु भएको हुनसक्छ। पम्चर भएको गाडीलाई मान्छेले धकेलेर हिँडाए जस्तो चाहिँ हजुरको बलले हिँडाएर ल्याएको देखाउँछ। र अर्को कुरा के हो भने हजुरलाई चाहिँ मान्छेले जति पनि हजुरसँग जोडिन आउँछन् हजुरलाई प्रयोग गरेर हजुरबाट फाइदा लुट्न खोज्नेहरू मात्रै आउँछन् हजुरको जीवनमा।
एकदमै हो।
र तपाईलाई बुझ्ने, तपाईँको चाहिँ नि मनलाई बुझ्ने कोही पनि नआउने भएको कारणले बाहिर जति हाँस्नुहुन्छ भित्र त्यति नै रुनुहुन्छ अरे तपाईँ।
हजुर,
यो कारणले गर्दाखेरि त्यस्तै गरेर चाहिँ के अरे दाजुभाइको स्थानमा आएर चाहिँ राहु आएर बसिदिएका छन्, जसको कारणले गर्दाखेरि चाहिँ दाजुभाइसँगको सम्बन्ध सामान्य देखाए हैन, अलिकति आफैले पनि हजुरलाई अलिकति परको सम्झिदिने, गल्ती तेरै हो भने जस्तो बनाइदिने हरेक कुराहरूमा हैन, अलिकति परको सम्झिदिने, जबकि तपाईँ इनोसेन्ट हुनुहुन्छ तैपनि तपाईँलाई नै झुटा आरोपहरू लगाउने अनि चाहिँ आफ्नो काखबाट अलिकति पाखा लगाउन खोज्ने हजुरको हुन्छ। अब बाढीमा आएर बुध बसिदिएका छन्, एकदम न्यायिक हुन्छन् यस्ता मान्छे, एकदम न्याय गर्ने स्वभावका हुन्छन्, सबैलाई चाहिँ नि प्रेम गर्ने, सबैमा सद्भाव राख्ने, कसैको पनि दुःख देख्न नसक्ने स्वभाव हजुरको हुन्छ। र त्यस्तै गरेर मातृ पितृ भक्त भनेर हजुरको ग्रहले हजुरलाई बताउँछ, एकदमै धेरै भक्त भन्छ, विशेष गरेर मातृभक्त भन्छ हजुरलाई। बृहस्पति आएर बसिदिएका छन्, एकदमै राम्रो भएर ग्रह बसिदिएको छ। अनि हजुरले आफै पनि भन्नुभएको छ लग्नमा चन्द्रमा भइसकेको मान्छे भाग्य स्थानमा चाहिँ तेस्रो राशि आएर बसिदिएका छन्। र त्यस्तै गरेर खानपिनको कुरामा होस्, हरेक कुरामा होस्, हजुरले एकदमै धेरै शौकिन बनाउँछ यस्तो कुरामा चाहिँ तपाईँलाई सफा सुग्घर एकदमै धेरै भुइँमा अलिकति धुलो झरेको पनि नहुनुपर्ने त्यस्तो स्वभावको हजुरलाई बनाउँछ। त्यस्तै गरेर नौ घरको बृहस्पति हैन, जति पढ्नु भएको छ त्यो पढेको भन्दा धेरै गुणा ज्यादा तपाईँको चाहिँ बुद्धि र विवेक हुन्छ, तैपनि हजुरले आफ्नो बुद्धि र विवेकलाई चाहिँ सही ठाउँमा प्रयोग गर्न सक्नुहुन्न र अरूले नै हजुरको त्यो कुराहरूलाई फाइदा उठाएर फाइदा लिइदिन्छन्। र आजसम्म सायद हजुरको जीवनमा यस्तै नै चाहिँ दुःख भोगिरहनु पर्ने खालको हजुरको ग्रहहरू हुन्। र समग्र भन्नुपर्दाखेरि अब यति बेला चाहिँ नि हजुरको राहुको महादशा चलिरहेको छ। राहुको महादशामा चाहिँ हजुरको यति बेला सूर्यको अन्तर्दशा चलिरहेको छ, मतलब ग्रहण योग बनिएको छ हजुरको। त्यो भएको कारणले गर्दाखेरि यति बेला व्यापार व्यवसायमा पनि मन्दी छाउँछ हजुरलाई, अनि सोचेका कामहरू आँटेका कामहरू पनि हुँदैनन्, आफूले पाउनुपर्ने आफ्नो हकको सम्पत्ति पनि यति बेला चाहिँ तपाईँको नपाइएला भन्ने जस्तो ग्रह 2000 चाहिँ हजुरको यो ग्रह चाहिँ
कहिलेसम्म?
2077 साल 10 महिना 10 गतेसम्म यस्ता ग्रहहरू छन्।
हजुर,
त्यस पछाडि चाहिँ हजुरको अलिकति थोरै केही मात्रामा सुधार भएर जाला, तर त्यति धेरै होइन। हजुरको सबैभन्दा सबै राम्रो बनेर जाने, धेरै राम्रो भएर जाने भनेको चाहिँ हजुरको 2079 साल 11 महिना 24 गतेबाट मात्र हजुरले सोचे जस्तो हजुरको जीवनमा राम्रो हुने, अथवा यदि हजुर कुनै वैवाहिक जीवनमा अथवा कुनै त्यस्तो सम्बन्धमा जोडिन चाहनुहुन्छ भने पनि यो बेलामा चाहिँ हजुरको लागि अत्यन्तै उपयुक्त छ। यो चाहिँ अत्यन्तै राम्रो मानिएको छ कुण्डली अनुसार।
धेरै पर रहेछ त। 76 सालको अन्त्य भयो, 77 78 79।
अब धेरैजनालाई धेरै कुरा पनि होला। अब दिदीको बिहे गर्दा कस्तो हुन्छ अथवा म मनोज दाईसँग फेरि प्याचअप हुने सम्भावना कस्तो छ त?
अँ,
दिदी त माफी दिने खालको रहेछ दिदीको ग्रह दशा।
होइन, यदि यस्तो छ, उहाँको स्वाभाविक गुणको हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ। कुण्डली हेर्दाखेरि उहाँको स्वाभाविक गुणको हिसाबले पनि त्रिकोणमा आएर चाहिँ नि केतु, बृहस्पति, बुध आएर हजुरको पूर्ण युवा अवस्थामा बसिदिएका छन् अथवा 12 देखि 18 डिग्रीको केन्द्रबिन्दु बनाएर बसिदिएको कारणले गर्दाखेरि र चन्द्र लग्न मजबुत भएको कारणले गर्दाखेरि पनि हजुरको चाहिँ के चाहिँ भन्छ भने यदि उहाँ अब मलाई उहाँहरूको भित्र इन्टरनल त त्यस्तो केही पनि थाहा छैन होइन, म त उहाँसँग यसरी चाहिँ साक्षात्कार आज हुँदैछ यसरी राम्रोसँगले, त्यो कारणले गर्दाखेरि के चाहिँ हो भने यदि उताबाट केही प्रपोज आयो भने चाहिँ म ग्यारेन्टी दिन्छु उहाँले नाइ भन्नुहुने छैन, किनभने त्यतिसम्म उहाँको चाहिँ कमलो मन भएको मान्छे हुनुहुन्छ, उहाँ त्यतिसम्म कमलो मन भएको मान्छे हुनुहुन्छ। उहाँले अलिकति घटपर्दो कुरो उहाँलाई गरिदिनु भयो र लु अब हामी मिलौँ भन्नुभयो भने चाहिँ उहाँबाट नाइ चाहिँ हुँदैन, त्यो म लेखेर दिन्छु।
त्यो चाहिँ है। र उहाँको
माफी माग्नु पर्यो मेन कुरो।
माफी माग्नु पर्यो।
माफी माग्नु भयो भने होइन।
हो।
र अब अर्को कुरा चाहिँ उहाँको अर्को मान्छेसँग कोही विवाह हुने खालको ग्रह दशा चाहिँ कस्तो छ?
के छ ग्रह?
अब यस्तो छ, विवाहको कुरोमा त उहाँलाई वैवाहिक जीवन जति नै भए पनि वैवाहिक जीवनबाट सन्तुष्टि उहाँलाई छैन,
सुख छैन।
हजुर।
सुख छैन होइन। अब यहाँबाट उताको जीवनमा चाहिँ नि मैले कुनै समय म थोरै प्रसङ्ग जोड्न चाहन्छु, मैले व्यक्तिलाई तोक गर्न खोजेको होइन। हाम्रो अहिले चाहिँ जो निर्माताको रूपमा अत्यन्तै चर्चित हुनुहुन्छ दिपाश्री निरौलाज्यू होइन, उहाँको जीवनसँग मिल्दोजुल्दो ग्रह रहेको छ क्या
उहाँको
ए
उहाँको है, त्यस्तो त्यस्तो मिल्दोजुल्दो ग्रह रहेको कारणले गर्दाखेरि विवाहभन्दा बाहिरै चाहिँ बसेको राम्रो हुन्छ।
ए
उहाँले सिन्दुर लगाएर भन्दा पनि सिन्दुर नलगाउँदा नै जाति चाहिँ उहाँको कुण्डलीले बताउँछ।
ए
कुनै चिना म्याचिङ हुनेवाला मान्छे भयो भने पनि त्यस्तै हुन्छ।
हुन्छ, म्याचिङ हुन्छ 100%। त्यस्तो चाहिँ धेरैजनाको ग्रह एकै प्रकारको हुन सक्छ।
यदि मिना ढकालसँग कसैको चिना मिलिहाल्यो भने चाहिँ सिन्दुर लगाए पनि फरक नपर्ने खाले चाहिँ हुन्छ।
हजुर हजुर, यदि पूर्ण रूपले मिल्छ, उहाँको ग्रहहरूले जित्न सक्ने अथवा उहाँहरूको ग्रहसँग मिल्दोजुल्दो ठ्याक्कै मिल्दोजुल्दो ग्रह छ भने त्यो मिल्यो।
ए चाहिँ मिल्यो,
तर यस्तो कुण्डलीमा चाहिँ त्यस्तो ग्रहहरू भएको मान्छे आइहाल्छन् भनेर चाहिँ म भन्न सक्दिनँ।
ठिक छ।
ए अनि यहाँ छोराछोरीको पनि केही देखाउँछ कि?
हजुर, छोराछोरीको क्षेत्रबाट चाहिँ हजुरलाई के भन्छ भने भविष्यको अन्तरालमा गएर चाहिँ छोराछोरीले अलिकति आमा नै भनेर आमाकै तर्फ चाहिँ वास्तविकतालाई मेरो आमा नै वास्तविकतामा मेरो हुनुहुँदो रहेछ भन्ने टाइप चाहिँ सोचाइ आउन सक्छ, आउँछ र पछि गएर अन्तरालमा छोराछोरीसँग हजुरले बस्न पाउनुहुन्छ।
ओहो,
हजुर, अरू के सोध्नुपर्छ योजना?
अरू अब यही हो विशेष।
अनि
उहाँको बिजनेस व्यापार के छ? कपडा जुन छ उहाँको।
व्यापार, हजुर मैले भने व्यापार बिजनेसको कुरामा चाहिँ नि उहाँको कपडाको बिजनेस सामान्य मात्रै देखाएको हो होइन, कपडाको बिजनेस सामान्य मात्र देखाएको हो र चाहिँ उहाँले फिल्म लाइनहरूमा भयो होइन, अथवा चाहिँ मिडियाकै क्षेत्रहरूमा भयो अथवा चाहिँ जर्नालिजमदेखि लिएर इत्यादि कुराहरूमा चाहिँ उहाँलाई धेरै राम्रो भनेको छ र उहाँले यदि कुनै चलचित्रहरू निर्माण गर्नुहुन्छ भने पनि उहाँलाई धेरै राम्रो चाहिँ त्यसबाट लाभ मिल्न सक्छ। अब व्यापार व्यवसायको कुरामा पनि 2079 सालभन्दा यताका ग्रहहरू त्यति साह्रो राम्रो देखाउँदैन
अब त्यो फिल्मको कुरामा चाहिँ उहाँले नै अभिनय गर्दा हुन्छ कि अथवा कस्तो?
होइन। उहाँको लगानी होस् अथवा उहाँ अगाडि सरेर है, उहाँ अगाडि सरेर गर्दाखेरिको खण्डमा राम्रो छ।
अरू के छ दिदी?
अरू त्यही त, अब मेरो वर्षौँ पहिला होइन, मेरो विवाह हुनुभन्दा पहिला नै म एउटा सेलिब्रेटी भइसक्नुपर्ने होइन, मेरो इन्ट्रेस्ट अनुसार म हिरोइन भइसक्नुपर्ने, अनि त्यो ग्रह अहिलेसम्म नै भइ चलिरहेको रहेछ कि के?
हजुर, हो हो, एकदम एकदमै हो, एकदम एकदम। यो चाहिँ तपाईँको कस्तो हुन्छ भने ग्रहको
अनि मेरो ग्रह म सेलिब्रेटी हुनुपर्ने त्यो मनोजजीलाई ट्रान्सफर भएको हो त?
यो चाहिँ यो ट्रान्सफर भएको हो, बिल्कुलै बिल्कुलै ट्रान्सफर भएको हो।
अब तर डिभोर्स
त्यस्तो भन्न सके।
यस्तो हुन्छ र उहाँको ग्रह हजुर यस्तो हुन्छ, कुनै पनि पत्नीको ग्रहले पतिलाई धनी बनाउने गरिब बनाउने ग्रह हुन्छन् है, अथवा रोगी बनाउने चाहिँ अथवा विवाह भइसक्ने बित्तिकै केही नराम्रो अप्रिय घटनाहरू घटाउने हुन्छन्।
भइसकेपछि पनि त मनोज दाई चम्किनु भयो नि त फेरि।
अब उहाँको ग्रहले चाहिँ मनोज गजुरेलज्यूको ग्रहलाई यति धेरै क्याच गरिदियो कि मनोज गजुरेलज्यूको जुन क्षेत्रमा चाहिँ यति धेरै माथि पुग्न सक्ने सम्भावनै थिएन, तर उहाँको ग्रहले चाहिँ यसरी उहाँलाई माथि पुर्याइदियो, यसरी धकेलेर फ्याँकिदियो माथि होइन, कि उहाँले कल्पनै गर्नु भएन क्या म यहाँसम्म पुग्ने रहेछु भनेर उहाँले कल्पना पनि सायद गर्नुभएको थिएन होला।
तर डिभोर्स भइसकेपछि पनि उहाँ चाहिँ अहिले कमेडी च्याम्पियनले गर्दाखेरि हिट हुनुभयो नि त, यो त कसरी गुरु फेरि?
यस्तो यत्रो वर्षसम्म उहाँ साथमा हुनुहुन्थ्यो होइन, उहाँको ग्रहले जति साथ दिनु थियो उहाँलाई दियो र त्यहाँ पुर्याइसकिसके पछाडि त अब उहाँ यति चर्चित भइसकिसके पछाडि त उहाँलाई त्यहाँसम्म पुग्नु कुनै ठुलो कुरो हुँदैन है, किनभने उहाँको ग्रहले भाग्यमानी बनिनु भएको हो उहाँ।
बेस बसिसक्यो हो नि, त्यही त हो नि। अब बेस बसिसकेको छ सबै थोक होइन, उहाँको ऊ भइसक्यो, सफल भइसक्नु भयो।
हजुर हो, उहाँको एउटा लाइन भइसकेको कारणले अगाडि जानुभएको।
अब त्यो त यतिकै भइसकेको।
यसमा चाहिँ सबैभन्दा चाहिँ मैले चाहिँ देखेको कुण्डली अनुसार मैले भन्नुपर्दाखेरि चाहिँ यदि मिना ढकालज्यू हुनुहुन्छ है, मिना ढकालज्यूसँगको विवाह उहाँको थिएन र मिना ढकालज्यूसँग उहाँको ग्रहहरू जोडिएका थिएनन् भने चाहिँ मनोज गजुरेललाई चाहिँ मनोज गजुरेल बन्न अलिक गाह्रै हुने थियो होला सायदै।
हजुर।
आज जे जे भइरहेको छ त्यो सबै मिना ढकालले मेरो हात छ त भनेर इन्टरभ्यू दिइरहनु भएको छ, तर त्यसै भन्नुभएको होइन रहेछ
हो,
होइन
भन्ने चाहिँ
होइन होइन, यो कुण्डली साक्षी छ।
मलाई
यो कुनै पनि ज्योतिषीलाई हजुरले देखाउनुहोस् है, यो कुनै पनि ज्योतिषीले हेर्नुहोस्, यो कुण्डली साक्षी छ। यदि उहाँसँग कसैले विवाह गर्दैछ र मनोज गजुरेलको जस्तो कुण्डली भएको मान्छेले विवाह गर्दैछ भने त्यो मान्छे धेरै माथि पुग्छ, तर मिना ढकाल दुखी नै रहनुहुन्छ।
हो त्यो एकदमै सही भन्नुभयो।
भनेपछि मिना ढकालको चाहिँ खास ग्रह दशा अनुसार चाहिँ उहाँले विवाह नगरिकन कुनै यो सेलिब्रेटी हुने क्षेत्रमा, यो मिडिया क्षेत्रमा कतै लाग्नु भएको थियो भने आज चर्चित सेलिब्रेटी बन्नुहुन्थ्यो।
धेरै धेरै माथि पुग्नुहुन्थ्यो उहाँ, धेरै एकदमै धेरै माथि पुग्नुहुन्थ्यो र त्यो खुबी पनि छ, त्यो ज्ञान पनि छ र त्यो विवेक पनि छ। तर सबै थोक हुँदा हुँदै पनि भनिगयो नि ट्रान्सफर भयो, उहाँले सक्नु भएन।
तर उहाँले टिकटक बनाइरहँदाखेरि त एकदमै नकारात्मक कमेन्टहरू बढी छन् नि, यसको कारण चाहिँ के हो जस्तो लाग्छ?
यस्तो त्यो मान्छेको आफ्नो आफ्नो विचार हो, मान्छेले आफ्नो विचार राख्न पाउँछ होइन। नेगेटिभ कमेन्ट हो त्यो त आफूसँग जे छ मान्छेले त्यही दिने हो।
दिमागी क्षमता भन्नुपर्छ, जे छ त्यही दिने हो होइन आफूसँग।
उहाँ मसँग फोहोर चिज मात्रै छ, खराब चिज मात्रै छ भने मैले अरूलाई राम्रो चिज कसरी दिन सक्छु र होइन। अब उहाँसँग राम्रो चिज मात्रै छ भने उहाँले राम्रै चिज दिने हो नि, त्यो मान्छेको विचार हो।
मैले कसैलाई पनि नराम्रो कमेन्ट गर्नै सक्दिनँ नि होइन, जति नै
बिल्कुल उहाँको कारणले कसैको निजी जीवनमा असर परेको छैन भने त्यो मान्छेको त स्वाभाविक गुणै हो, मान्छेले अरूलाई नराम्रो भन्ने, दोष निकाल्ने, गुण अपगुण निकाल्ने, त्यो त नर्मल, ती कुराहरूलाई त नजरअन्दाजै गर्नुपर्छ।
त्यही त्यो सामान्य हो, ठुलो कुरै होइन।
र उहाँको कुण्डली अनुसार त्यसै पनि शिरमा सूर्य र चन्द्रमा आएर बसेको मान्छे होइन, यस्ता कुराहरूबाट उहाँलाई खासै असर पनि पर्दैन।
त्यही त, म यस्तो हँसिलो मान्छे होइन, असर गर्ने कुरै भएन, जति अरूको गाली गर्दै हाँसेर।
जति हँसिलो हजुर यहाँ हुनुहुन्छ नि, जति हँसिलो यहाँ हुनुहुन्छ त्यति नै कोठाभित्र गइसकेपछि तपाईँ त्यति नै दुखी पनि हुनुहुन्छ।
हजुर होइन, त्यति साह्रो पनि होइन फेरि, त्यस्तो होइन।
हजुर हो, होइन मतलब त्यो सम्पूर्ण कुराहरूले हजुरलाई यति धेरै असर गर्छ,
कोठाभित्र त घरभित्र त अब एक्लै हुन्छ नि त, एक्लै भइसक्यो स्माइल गर्ने कुरो पनि हुँदैन। हजुर हो तपाईँ।
ग्रह दशाले पारेको प्रभाव भन्नुभयो,
हजुरलाई कोही कोही बेला हजुर ग्रह
हजुर हजुर
ग्रह दशा
दशाको कारणले गर्दाखेरि होइन तपाईँलाई चाहिँ एकदमै नराम्रो घटना घट्ने, कुनै बेला हजुरलाई कसैले फसाइदिन सक्ने अथवा हजुरलाई चाहिँ नराम्रो मुद्दा मामिलाहरू लगाएर हजुरलाई चाहिँ अलिकति नराम्रो अप्रिय घटनाहरू घटाइदिन सक्ने पनि हजुरको कुण्डलीमा त्यस्तो ग्रहहरू देखिएका थिए।
हजुर हजुर। त्यो एउटा चाहिँ हजुरले एकदम सही भन्नुभयो कि मसँग एकदमै सेल्फिस होइन, आफ्नो स्वार्थ पुरा गर्न मात्रै मान्छेले जोडिरहेको छन् कि आफ्नै नजिककै रगतकै नाता किन नहोस् होइन, उनीहरूले आफ्नै स्वार्थको लागि मात्रै मसँग नजिक भइरहेको हुन्छ।
हजुर हो हो बिल्कुलै। र
त्यही भएर नै म एक्लै नै हिँड्न, एक्लै उ गर्न नै रुचाउँछु कि कसैलाई साथ लिनै चाहन्न म।
सोही कारणले गर्दाखेरि पनि होला, सोही कारणले गर्दाखेरि पनि होला हजुरले विशेष गरेर एक्लै रहँदाखेरिको खण्डमा हजुरले आफूले आफूलाई साँच्चै नै मेरो त कोही छैन यो संसारमा भन्ने एक खालको भावना आउन सक्छ हजुरलाई। ग्रह त्यस्ता छन् होइन। र चाहिँ तर पनि हजुरले चाहिँ जीवनमा दुःख गर्न अथवा कष्ट गर्नको लागि डराउने खालको उहाँको चाहिँ ग्रह छैन।
समाधान पनि केही होला नि त त्यसको,
हजुर समाधान म यो चाहिँ कुन यो युट्युबभन्दा बाहिर गइसकेपछि उहाँलाई समाधान दिनेछु।
छुट्टै भन्ने, यहाँ चाहिँ नभन्ने।
हजुर हजुर
ओके ठिक छ। अरू केही छ दिदी?
अरू यस्तै यस्तै होला, तिमी भन न, मलाई त यस्तो खास सुन्ने सोध न, मलाई त मैले पहिलोचोटि हो के सोध्नुपर्छ मलाई थाहै छैन।
गुरु लगभग सोधिदिएँ होला मैले। अरू केही छ त गुरु हजुरको तर्फबाट भन्ने उहाँलाई?
हजुर हजुर मेरो तर्फबाट अरू त्यस्तै नै छन् ग्रहहरू।
जस्तो मैले फिल्म बनाएँ भने चाहिँ कहिले सुरु गरेर कहिलेसम्म सक्दा हुन्छ, के के देखिन्छ?
हुन्छ
यो त सबै संसारभरिका नेपालीहरूले हेरिरहनु भएको हुन्छ, फेरि हजुरको त्यो कुनै झुटो झुटो साबित नहोस् होइन अरू अरू ज्योतिषले।
बिल्कुलै होइन, एकदम एकदम एकदमै यो रिक्समा हो मेरो काम, म रिक्समा गर्दैछु।
म हजुरको रिस्कमा मैले सुरु गर्छु, फिल्म बनाउनु पर्ने शुभ मुहुर्त गर्छु, हजुरको रिस्कमा मैले त्यही सालभरि फिल्म रिलिज गर्नुपर्ने हुन्छ फेरि।
हजुर हजुर हजुरले सुरुवात गर्दाखेरिको खण्डमा अहिले पनि नराम्रो चाहिँ छैन।
शुभ काम पनि उहाँलाई नै
हजुर,
अब अहिले त हजुरको यो 76 77 सालको तेस्रो महिनाबाट हजुरले यदि सुरुवात गर्नुभयो भने हजुरको लागि राम्रो मान्न सकिन्छ र तेस्रो महिनाबाट उता गइसकेपछि हजुरले गर्दाखेरि धेरै राम्रो छ।
76 साल त सक्यो होइन। ए हजुर हजुर, भनेपछि 77 सालमा मैले फिल्म सुरु गरेर 78 सालमा रिलिज गर्दा हुन्छ।
हुन्छ, पक्का पक्का हुन्छ।
अनि फिल्मको नाम केबाट सुरु गर्दा हुन्छ त्यस्तो केही देखिन्छ?
हजुरको चाहिँ फिल्मको नाम बबाट यदि सुरु गर्नुभयो भने एकदमै राम्रो हुन्छ।
ब।
हजुर
ए हजुर हजुर।
भकिने मन
ल, बको बारेमा चाहिँ होइन ठ्याक्क दिमागमा गर्दै गर्नु पर्यो, त्यस पछाडि मुहुर्त गर्ने बेलामा त फेरि अरू फर्दर सरसल्लाह गुरुसँग लिने त छँदै नै छ होइन।
हजुर हुन्छ, पक्का पक्का पक्का। हजुर
नाम चाहिँ अब अहिले सोच्दै गर्नु पर्यो बबाट।
पक्का हुन्छ। अब अरू जानकारीहरू म उहाँलाई यो भिडियोभन्दा बाहिर पनि दिने नै छु होइन।
हजुर।
अब उहाँलाई कस्तो लाग्यो उहाँले पक्कै पनि भन्नुहुनेछ।
कस्तो लाग्यो दिदी? कति कुरा मिले जस्तो लाग्यो हजुर
करिब करिब अब मिलेको छ होइन, मैले यस्तो देखाएको छुइनँ। मेरो व्यक्तिगत कुराहरू होइन, मेरो नेचरहरू अनि जुन उहाँले भनेका सम्बन्धका कुराहरू सबै सबै मिले।
सम्बन्धको कुराहरू?
अनि मैले बस्दा चाहिँ काठमाडौँ नै ठिक हुन्छ कि मेरो जन्मस्थान विराटनगर जाँदा ठिक हुन्छ कि अथवा विदेशमा बस्ने खालको के छ मेरो त्यस्तो उयोहरू चाहिँ?
जनता जान्न चाहन्छ
अब यस्तो छ हजुरको चाहिँ
किनकि मलाई विदेशबाट एकदमै धेरै तपाईँ नबस्नुहोस्, तपाईँलाई त्यो माहौल छैन बस्ने, अमेरिका आउनुहोस् भन्नुहुन्छ, कसैले युरोप आउनुहोस् भन्नुहुन्छ, तर मलाई विदेशमा गएर काम गर्न मलाई मनै छैन होइन।
हो।
म यहीँ जन्मेँ, अब यहीँ हुर्केँ, म आफ्नै देशमा नै जस्तो सुकै दुःखको घडीमा पनि यहीँ नै बसेर मेरो मृत्यु यहीँ होस् भन्न चाहन्छु।
अब यस्तो छ हजुरको कुण्डलीले मेषे च सिंहे धनपूर्व भागे भनेर भनेको छ। सिंहको भएको कारणले, सिंहको दृष्टि भएको कारणले गर्दा, सिंह राशिको प्रभाव भएको कारणले गर्दाखेरि हजुरले आफू जन्मेको ठाउँबाट पूर्व गएर व्यापार व्यवसाय इत्यादि गरेको राम्रो हुन्छ।
जन्मेको भन्दा नि पूर्व भनेपछि मोरङमा जाने, झापा जानु पर्यो, मनोजको गाउँ जानु पर्यो।
हजुर
त्यसो भए मलाई फेरि झापा भनेपछि त्यति मेरो उसमा चाहिँ अलिकति पोजिटिभ ऊ छैन होइन।
हजुर हजुर हजुर
ठिक छ, झापा जानु पर्यो त्यसो भए नि त।
इन्डिया गए पनि भयो नि, पूर्व उता इन्डिया पनि पऱ्यो होइन।
इन्डिया त गइँदैन भनेपछि अब काठमाडौँ छोडेर जान सकिँदैन। हेर्नु, मलाई काठमाडौँ 25-26 वर्ष भयो, यति प्यारो लाग्छ, जस्तो सुकै धुलो धुवा फोहोर जस्तो जस्तो जे जे भने पनि होइन, म काठमाडौँ छोडेर कहीँ जानै सक्दिनँ। मलाई काठमाडौँ एकदमै प्यारो छ, एकदमै मनपर्छ।
अब सुटिङ गर्दा चाहिँ पूर्वतिर गर्नु विचार गर्नु न।
हो, सुटिङ गर्दाखेरि हुन्छ इलामहरूतिर।
हो, पूर्व क्षेत्रमा यदि कुनै पनि कामको लागि कार्य क्षेत्र रोज्नुहुन्छ भने हजुरको लागि त्यो पूर्व शुभ हुन सक्छ।
ए ए हजुर हजुर, तर त सम्भवै छैन, फेरि काठमाडौँ छोड्न सकिँदैन होइन,
हजुर
सुटिङ चाहिँ
हजुर हजुर
सुटिङ मात्रै। त्यसो भए सिनेमा बनाउँदाखेरि राम्रै व्यापार जे होस् घाटामा जाँदैन।
जानुहुन्न।
अनि मैले पुस्तक विमोचन गरेँ भने कहिलेसम्म गर्दा हुन्छ?
पुस्तकको क्षेत्रमा चाहिँ हजुरको सामान्य मान्न सकिन्छ। त्यस्तो धेरै हजुरलाई लाभ पनि छैन, हजुर लाभ पनि छैन, यसबाट हजुरलाई नोक्सानी पनि छैन।
आत्मकथा हुन्छ नि हजुर एउटा।
सामान्य रूपमा पुस्तक विमोचन, पुस्तकहरूको कुरो यदि हजुर पुस्तकहरू विमोचन गर्न चाहनुहुन्छ भने चाहिँ हजुरको लागि शुभ भनेको 2079 साल हुनसक्छ।
ए 79, हजुर हजुर।
हजुर
अनि राजनीतिक क्षेत्रमा कस्तो छ मेरो राजनीतिक सफल असफल?
राजनीतिक क्षेत्र राम्रो छ, राजनीतिक क्षेत्र चाहिँ तपाईँको राम्रो छ।
हो
तपाईँको त्यसै पनि वाकचातुर्यता एकदमै राम्रो होइन, र विशेष गरेर कवि मनको, कवि हृदयको हुनुहुन्छ हजुर होइन, मतलब त्यति त्यो भावुक हृदयको हुनुहुन्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि पनि
तर कवि हृदय चाहिँ छ, तर कविता चाहिँ लेख्न आउँदैन।
होइन, मतलब हो त्यो कवि हृदय भएकै कारणले गर्दा अथवा त्यस्तो कोमल हृदय भएको कारणले गर्दाखेरि हो, एउटा नेता बन्नुभयो भने तपाईँ सबैको प्रिय नेता बन्न सक्नुहुन्छ।
बरु मलाई गीत लेख्न आउँछ, कविता चाहिँ फुट्दै फुट्दैन। हजुर हो हजुर हजुर, महिला पुरुष सबैको वृद्ध।
हजुर हजुर सबैको प्रिय बन्न सक्नुहुन्छ। हजुर
हजुर, के त्यस्तो पार्टीहरू के देखाउँछ?
पार्टीको कुरा चाहिँ पछि गरौँला।
अहिलेसम्म कुनै पार्टीमा छैन आबद्ध होइन।
हजुर पार्टीको
कुन पार्टी जोइन गरौँ कि भनेर सोच्दैछु 1-2 वर्ष पछाडि हुन
हुन्छ, पार्टीको कुरा चाहिँ पछि गरौँला।
बाटो हुनु हुँदो रहेछ गुरु पनि।
हो त, पार्टीको कुरा त कुन पार्टी लाग्ने सोध्ला होइन।
भरे भरे चाहिँ गुरु यो पार्टीको रहेछन् भनेर विवाद आउन पनि सक्छ होइन, त्यो भएको कारण हो बिल्कुलै।
विवाह हो, कन्ट्रोभर्सी बनाउनु यहाँ केही चाहिँदै चाहिँदैन कि ती होइन, तिनलाई पहाड बनाइदिने हो।
हजुर
ठिक छ। अनि म जस्तो मैले कुनै अब सेवा गर्न चाहेँ, समाजसेवा फाउन्डेसनहरू होइन, त्यस्तो गर्न चाहेँ भने गर्न सकिन्छ होइन त?
त्यो त्यो यी कुराहरूको लागि जस्तै समाजसेवाका कुराहरू भए, यो पनि राजनीतिसँग जोडिएका कुराहरू हुन्।
जोडियो।
समाजसेवाका कुराहरू भनेको यी कुराहरूबाट त हजुरले आर्थिक रूपमा, सामाजिक रूपमा होस् अथवा चाहिँ तपाईँको नामको कुरामा, इज्जतको कुरामा, प्रतिष्ठाको कुरामा तपाईँलाई राम्रो लाभ हुनसक्छ।
ए हजुर। अनि अर्को एउटा करिब करिब अन्तिम प्रश्न सोधौँ होइन।
हजुर हुन्छ।
अब एक्लै जिन्दगी अलिक कटाउन गाह्रो नै हुन्छ, छोराछोरी लास्टमा आउँछन् भन्नुभयो तपाईँले मसँग बस्नलाई होइन, भरे मृत्यु भइसकेपछि दागबत्ती दिन मात्रै आउने पो हुन् कि?
हजुर होइन, त्यो हुँदैन, त्यो त
अनि मैले इनकेस विवाह गर्नु पर्यो भने कस्तो खालको नेचर भएको, कुन राशि, त्यस्तो केही देखाउँछ त गर्नै पर्दाखेरि?
हजुरको लागि विशेष गरेर सिंहै राशिको मान्छे भन्छ है।
सिंह राशिकै राक्षसै गण।
सिंह राशिको मान्छेले, हजुर, सिंह राशिको मान्छेले सिंहै राशिको विवाह गर्नु उचित हुन्छ, किनभने गुण मिल्छ, विचार मिल्छ, व्यवहार मिल्छ भनेर भनेको छ। त्यस्तै गरेर हजुरले चाहिँ नि मेष राशिसँगको पनि सम्बन्ध हजुरको शुभ रहन्छ। त्यस्तै गरेर हजुरको चाहिँ नि कन्या राशिसँगको सम्बन्ध पनि सामान्य रहन्छ। त्यस्तै गरेर हजुरको लागि धनु राशिसँगको सम्बन्ध पनि राम्रै रहन्छ भने मीन राशिसँगको सम्बन्ध पनि राम्रै रहन्छ, सामान्य रहन्छ मीन राशिसँगको सम्बन्ध।
मीन राशि राम्रो रहन्छ र? मीन राशिबाट त मलाई एकदमै राम्रै भएको छैन।
हजुरको चाहिँ यस्तो थियो, हजुर मीन राशिसँगको सम्बन्ध कुण्डली मिलाएर, मीन राशि भन्दैमा हुँदैन
होइन, मतलब मीन राशि भनेको जो आफन्तहरूमा पनि मीन राशिसँग चाहिँ मेरो ऊ भइरहेको छैन कि राम्रो त्यसो।
हजुर, जस्तै कुण्डली नमिलेको हुनसक्छ, राशिले मात्रै केही असर, राशिले मात्रै सबै कुरा गर्ने होइन हजुर हजुर, तर कुण्डली चाहिँ मिलाउन पर्यो।
ए भनेपछि मीन राशिले पनि हुन्छ। ए होइन, मैले नर्मल्ली सरसर्ती सुन्दा हेर्दाखेरि चाहिँ सिंह राशिको चाहिँ धनु राशिसँग एकदमै राम्रो, त्यस पछाडि मेष राशिसँग भन्ने पनि सुनेको थिएँ।
हजुर हजुर, धनु, मेष धनु एकदमै राम्रो हुन्छ।
हजुर,
विकल्पमा मीन राशि पनि सामान्य, किनभने हजुर कन्या पनि सामान्य मानिन्छ।
मीन कन्या पनि सामान्य।
र कुण्डली मिलाएर चाहिँ गरेको खण्डमा यी राशिहरूसँग पहिलो कुरो त कुण्डली मिल्नु पर्यो, राशि मात्रै हेरेर त हुँदै हुँदैन कुनै पनि हालतमा, कुण्डली मिल्नु पर्यो। कुण्डली मिलेर गरेको खण्डमा हजुरको यी राशिहरूसँग राम्रै हुन्छ।
जस्तो अब म हुन त केटाकेटी त होइन, टिनेजर पनि होइन, अलिकति वयस्क पनि के भन्छ त्यो पनि होइन।
हजुर
म त अब एउटा जीवनको होइन के भन्छ आधीभन्दा उत्तरार्धतिर जस्तो भनौँ न। अब हाम्रो देशमा त 40 अराउन्ड भइसकेपछि त अलिकति एज भइ के भन्छ बुढेसकाल लागेको भनिन्छ, तर म आफूलाई बुढेसकाल चाहिँ 65 वर्षपछि मात्रै लाग्छ भन्ने खालको मान्छे हो म।
हजुर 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 हजुर,
अब म मेरो कोहीसँग माया बस्यो एकदमै होइन, अब त्यसको चाहिँ जन्म कुन म उसँग ऊ बिना मर्ने नै भएन, मर्ने त होइन त्यो होइन एउटा कुरा भन्ने के भन्ने हो।
यो यो पनि क्यामेरामै भन्ने हो। ए ल ठिक छ त्यसो भए।
अब मलाई कोही प्रति एकदमै माया बस्यो होइन, म उसँग ऊ बिना चाहिँ उसँग बिहे गरेँ भने गरेँ, नभए म बिहे नगरी बस्न सक्दिनँ भन्ने खालको स्थिति आयो भने अब त्यसको त्यो मान्छेको कुण्डली चाहिँ मसँग म्याचिङ भएन भने त्यस्तो स्थितिमा के गर्न सकिन्छ कि त्योसँग
हजुर हजुर, त्यो स्थितिमा चाहिँ हजुरले चाहिँ भुल्नै पर्ने हुन्छ।
उसलाई भुल्नै पर्ने हुन्छ है।
हजुर, भुल्नै पर्ने हुन्छ। किनभने एकचोटि लडिसकेको मान्छे जब उठेर हिँड्छ नि तब उसलाई लड्न पनि मन लाग्दैन र फेरि लड्नको लागि कठिन पनि हुन्छ र फेरि लड्यो भने त्यो उठ्न पनि सक्दैन।
हजुर हजुर, भनेपछि
त्यो भएको कारणले गर्दा तपाईँ हजुर एकचोटि लडिसक्नु भएको मान्छे हो, यो क्षेत्रमा यो पार्टमा चाहिँ लडिसक्नु भएको मान्छे हो र मेरो पनि यही इच्छा हो कि अबका दिनहरू हजुरको पनि शुभ बनेर जाउन् र अन्य विकल्पहरू के गर्दा ग्रहहरू शान्ति हुन्छन्, के गर्दा राम्रो हुन्छ, म त्यो क्यामेराभन्दा बाहिर हजुरलाई राम्रोसँगले बताउनेछु।
हजुर हजुर, ए भनेपछि गहिरो माया प्रेममा पर्न भएन, इनकेस लास्टमा मिल्दिएन भने त बर्बाद हुने रहेछ नि त होइन।
हजुर, सकेसम्म न, हजुर सकेसम्म नपरेकै राम्रो हुन्छ, नपरेकै राम्रो हुन्छ।
हो, होइन, सामान्य जानकारीको लागि अरूलाई पनि यस्तो
हजुर हजुर,
उहाँको चिनामा चाहिँ कास्ट इन्टरकास्टको कुरा चाहिँ के देखाउँछ?
कुराहरूले होइन। त्यही त।
उहाँको पहिलो कुरो त माङ्गलिक मान्छेको चाहिँ कस्तो हुन्छ भने आफ्नै कास्टमा उमेर मिल्दोजुल्दो केटा भयो भने चाहिँ वैवाहिक जीवन अलिकति धराशायी बन्छ भन्ने माङ्गलिक मान्छेको एउटा त्यो सामान्य गुण हुन्छ हो।
ए आफ्नो कास्ट हुनु भएन,
जस्तै तपाईँको कि आफ्नो कास्टभन्दा अलग हुनु पर्यो कि चाहिँ केटीभन्दा केटा अलिकति कान्छो हुनु पर्यो, हजुर अलिकति अलग कास्टको हुनु पर्यो कि त उमेरमा अलिकति धेरै नै तलमाथि होइन, अथवा केटी जेठी हुनुपर्ने अवस्था हुन्छ, अथवा केही दोष लागेको दाग लागेको केटाकेटी हुनुपर्ने हुन्छ।
क्षेत्री बाहुन हुनु भएन त्यसो भए। ए ए ए भनेपछि अर्को बिहा भइसकेको केटा हुनु पर्यो, मभन्दा कान्छो हुनु पर्यो।
हो त्यस्तै, हजुर हजुर, त्यस्तै दाग लागेको केटा हुनुपर्छ।
ए अनि बिहे भइसकेकोले दाग लागेको भनिन्छ डिभोर्स भएपछि? म दाग लागेको हो, दाग लागेको भन्न मिल्छ?
मतलब
किनकि विदेशतिर त दुई चारवटा डिभोर्स भइसकेका मान्छेले एकदम सफल भएका छन् नि त।
होइन यस्तो हुन्छ, होइन त्यो ठिक छ, त्यो ठिक छ। हाम्रो चाहिँ वैदिक पूर्वी यो पूर्वीय दर्शन अनुसार चाहिँ यस्तो मान्छेलाई अलिकति दागी लागेको भन्छ होइन, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। र दोष लागेको भनौँ न, दागी भन्दा नि दोष लागेको भनौँ,
यसलाई दोष लागेको हो हजुरको यो ज्योतिष ऊ अनुसार चाहिँ दोष लागेको भन्न मिल्यो होइन?
हो दोष लागेको हुनुपर्छ होइन।
हजुर हो।
र चाहिँ यदि त्यस्तो गुणहरू भएको कोही केटा र छ भने कुण्डली मिलाएर गरेको खण्डमा चाहिँ एकदम राम्रो हुन्छ।
पहिलो बिहा टुटेको हुनु पर्यो, आफूभन्दा कान्छो हुनु पर्यो, कि त अलिकति आफूभन्दा फरक जातको हुनु पर्यो।
हजुर, ती मध्येमा एउटा गुण हुनु पर्यो, फरक जातको हुनु पर्यो। हजुर हजुर, अथवा आफैसँग मिल्दो, हजुर ब्राह्मण हुनुहुन्छ भने ब्राह्मण जातको अथवा सकेसम्म ब्राह्मण क्षेत्रीय नभएको राम्रो हुन्छ।
ए हो।
हजुर
अनि उमेरले कान्छो छ भने हुन्छ कि हुँदैन त्यसो भए?
हुन्छ हुन्छ। हजुरले जस्तै ब्राह्मणै भएन र अलिक अलग जात भयो भने र उमेरहरूमा पनि फरक आयो भने हजुरले गरे हुन्छ।
अनि कसैको जस्तो बुवा आमा होइन, केटाको बुवा चाहिँ बाहुन, आमा चाहिँ अलिकति मङ्गोल जातिको छ, त्यसरी क्रस बिहा भएकोबाट जन्मिएको छोरा हुन्छ नि, जस्तो त्यस्तो मान्छेसँग बिहा गर्नु के हुन्छ, गर्दा हुन्छ कि हुँदैन?
हजुर हजुर। क्रस चाहिँ अब त्यो केटोले के लेख्छ जात आफ्नो?
बाउको जात लेख्छ,
बाउको जात लेख्छ भने चाहिँ ब्राह्मणै लेख्छ।
ब्राह्मण लेख्छ, भएन, बर्बाद।
त्यो भएन, त्यो भएन।
ऊ चाहिँ मभन्दा कान्छो छ भने के हुन्छ?
मैले अब म अब पत्रकार भएर सोध्दैछु होइन, के तपाईँले त्यस्तो केटा हेर्नु भएको छ त?
होइन, मलाई त अब बिहे गरौँ भन्ने गर्छु, तपाईँ मनपर्छ भन्ने त अब धेरै नै छन् नि त।
हजुर हजुर।
अहिलेसम्म कतिजनाले भन्यो दिदी?
बहिनी त्यो भनेर साध्यै छैन, प्रस्तावकै कुरा गर्दाखेरि त होइन, काउन्ट गर्न सकिँदैन, तर आफ्नो नजरमा दुई चारजना मध्ये रोज्नु पर्दाखेरि चाहिँ होइन। अनि हजुर हजुर
कोही न कोही होलान् सायदै होइन, कोही न कोही होलान्, त्यहाँभन्दा बढी नभनौँ।
हजुर।
अब हजुरको ठिकै छ, यी कुराहरू मिलाएर यी कुराहरूलाई अफेयरमा पनि हामीले कुरा गरौँला, संवाद गरौँला, विश्लेषण गरौँला।
होइन, त्यो अफेयरमा कुरा गर्नु त छँदैछ, तर हाम्रो दर्शकहरूलाई पनि थाहा हुनु पऱ्यो नि त, उहाँहरूलाई पनि अब हजुरसँग आएर यतिसम्म पनि जानकारी हुँदो रहेछ, यस्तो यस्तो कुरा पनि थाहा हुँदो रहेछ भनेर उहाँहरूलाई पनि आउँ पार्नु पऱ्यो नि त होइन।
हजुर हजुर, बिल्कुलै बिल्कुलै, हजुर बिल्कुलै, हजुर हुन्छ।
त्यो हाम्रो साइडमा हुने त छँदैछ नि, हामी त्यसैको लागि नै यहाँ होइन युट्युबमाबाट चाहिँ आइरहेका छौँ, त्यसैको लागि हो।
अब हजुरको चाहिँ मैले भनिहालेँ त्यस्तो कुनै दोष लागेको अथवा त्यो जातहरूको कुरामा तलमाथि भएको, उमेरमा कान्छो अथवा त्यस्तो कोही छ र यदि कुण्डलीमा गुण पनि मिल्छ, नाडी लाग्दैन भने चाहिँ
तर मलाई बिहे गर्छु भने सबै कान्छै छन् फेरि, जेठो कोही पनि जेठा कोही पनि छैनन् हेर्नुहोस् होइन, कान्छो नै छन् होइन।
गजब भएछ त्यसो भए त। ओहो, गजब भएछ त्यसो भए।
अब जेठो त कोही पनि छँदै छैनन्, किनकि जेठो भनेको अलिकति माइन्ड पनि बुढ्यौलीतिर लागेको हुन्छ होइन। अब यस्तो मिडियामा पेस आउने, अब फलानुलाई डिभोर्स दिइसकेको मान्छेलाई हामीले सम्हाल्न सक्दैनौँ है भनेर उनीहरूले हिम्मत गर्दैनन् हेर्नु।
हजुर बिल्कुल,
अलिकति यङ एनर्जेटिक हो यो, यस्तो मान्छे चाहिन्छ, वाइफ चाहिँ यस्तो हुनुपर्छ भन्ने खालको त अलिकति यङ नै हुन्छ नि त होइन।
हो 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 हो, बिल्कुलै हो।
हो, त्यही भएर पनि यङहरूले नै हो फलो गर्ने चाहिँ।
यो चाहिँ यति भइदियो र कुण्डली मिलिदियो भने चाहिँ हामी पक्कै पनि सफल छौँ।
अनि त्यो मान्छे स्वदेशमा भएको हुनु पर्यो कि विदेशमा भएको हुनुपर्छ?
हजुरको कुण्डली अनुसार चाहिँ हजुरले चाहिँ नि केही समय विदेश बसे तापनि विदेशमा बस्ने केटा चाहिँ हजुरको हुँदैन भन्छ।
विदेश बसेर आएको आउने हुनु पर्यो, आउने हुनु पर्यो।
हजुर आएको हुनु पर्यो, तर विदेशै बसिरहने केटा चाहिँ हुँदैन भन्छ।
त्यो त गर्दिनँ म पनि, कहाँ उस विदेश म नेपाल नछोड्ने त हुँदै भएन नि होइन।
हजुर
उसलाई नेपालले तान्ने हो नि त, आफूले आफ्नो देश छोड्न नसक्ने उसलाई कहाँ विदेशमा, त्यो त कुनै वैवाहिक सम्बन्धको अर्थै भएन नि त होइन।
हो पक्का हो, हजुर हजुर हो।
विदेशमा बसेको हुन्छ तर मसँग बिहे गर्नको लागि नेपाल आएर उसले नेपालमै सेटल हुनु पऱ्यो नि त।
तर हजुर उहाँ हजुरसँग सम्बन्ध भइसके पछाडि अथवा अहिले पनि उहाँ चाहिँ विदेशको यात्रा उहाँको पक्का निश्चित हुन्छ केटाको, तर चाहिँ नि हजुरको साथमा नै उहाँ रहनुहुन्छ।
हजुर, ए हजुर, हस्, thank you. अहिले बिदा हौँ त्यसो भए। हस्, हामीलाई साथ दिनुभएकोमा।
हस् पक्का, हस् धन्यवाद।